बर्दियाको गुलरिया नगरपालिका ५ की जगदैया थारूको आम्दानीको स्रोत खेतीपाती हो। तर धान लगाएर हराभरा पारेको खेत बबईको बाढीले कटान गर्ने चिन्ताले उहाँलाई बर्खाभरि निन्द्रा लाग्दैन।
10 बोरिया बालु भरा देहत, बस फिर बाढ़ी आत, बस सब बालु किन पोहा ले जात, सब पानी खेतवा में जात, वहाँ सब बाढ़ी दाब देहत, सब धान उन सब दाब देहत। सरकार के आँखी फुटला नाई हेर देहत।
दिनेश थारूको पीडा पनि उस्तै छ। जब बर्खामा बाढी आउन थाल्छ, सरकारले हतार हतार बालुवा भरेर अस्थायी तटबन्ध बनाउँछ। तर स्थायी तटबन्ध नबनाएसम्म यहाँ डुबान र कटानको समस्या समाधान हुने देखिएको छैन।
योभन्दा अगाडि पनि जग्गा थियो र अहिले पनि वर्षेनी कटान गर्दै गरिरहेको छ। र यो मैले नेपाल सरकारलाई के भन्न चाहन्छु भने यो ड्याम सहितको पक्की तटबन्धन गरिदिए राम्रो हुन्छ, किनकि हामी यो तरकारी खेती गरिरहेका छौँ वर्षेनी, यसैले हामी जीविकोपार्जन गरिरहेछौँ, यही आफ्नो घर परिवार पनि चलाइरहेछौँ। यद्यपि यो गरेन भने अन्यत्र राम्रो ठाउँमा व्यवस्थापन गर्न अनुरोध गर्छु नेपाल सरकारलाई।
2074 सालमा बाढी व्यवस्थापन गर्न बबई भादा आरोही नदी व्यवस्थापन आयोजना स्थापना भयो। 5 वर्षभित्र बबई नदी नियन्त्रण गर्न झन्डै 4 अर्ब रुपैयाँ बजेट स्वीकृत भएको थियो। तर वर्ष वर्षमा अलिअलि गर्दै आउने बजेटले नदी नियन्त्रणको काम अघि बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा 11 करोड मात्रै बजेट आएको छ।
बिहार अनुसारको काम सकिनलाई त 82-83 भनेर राखिएको छ, तर यो अहिले जुन काम भइरहेका छन्, तिनवटा प्याकेजको काम भइरहेको छ हाम्रो, त्यो तिनवटा प्याकेजको काम हुनलाई लगभग वैशाखसम्म सकिन्छ। अनि त्यस पछाडि थप बजेट आयो, स्रोत सुनिश्चितता आयो, अनि त्यस पछाडि स्रोत सहमति आयो र काम अगाडि बढ्यो। अनि त्यस पछाडि ठेका लागेर अगाडि बढ्दै गयो भने 82-83सम्ममा सकिन्छ होला भन्ने छ।
जोखिम न्यूनीकरणका प्रयास भइरहेको भए पनि पर्याप्त बजेट नहुँदा योजना अनुसार तटबन्धको काम अझै पूरा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।